हेलो साथीहरू, सबैजनालाई नमस्कार। तपाईँहरूले मेरो बुढाको चकचकी कतिको हेरिरहनु भएको छ युट्युबमा, टिकटकमा, फेसबुकमा कतिको चकचकी हेरिरहनु भएको छ। म चाहिँ हेरेर एकदम एकदम थाकिसकेको छु। अनि मैले त फेसबुक युट्युबमा त हेरेँ हेरेँ, घरमा पनि हेर्नुपर्छ, मेरो चाहिँ बाध्यता छ। तपाईँले त घरमा हेर्न नहेरिदिनु भनेर पनि पाउनुहुन्छ। ल हेर्नुहोस्, यहाँ हाम्रो सर मजाले यसरी यहाँ ल्यापटप हेरेर, ओ करोडपति, के छ हालखबर? हेर्नुहोस् न, जिन्दगीमा करोडपति हेर्दा उता गुन्डा बाँधिरहेको छ। ऊ चाहिँ अब घरबाट निकाल्न ठिक्क पारेर राखिदिएको थियो, प्लास्टिक कपडा हालेर। बेहोरा त घरबाट निकाल्ने जतिकै छ। अब साथीहरू, बुढाले अब तपाईँहरूलाई म तपाईँहरूको अगाडि क्यामेरा अगाडि राखेरै सोध्छु एक दुईवटा कुरा, सरले मलाई भन्नुहुन्छ नि त होइन। ल यता हेर्नुहोस् त साथी, अलिकति यता आउनुहोस् त तपाईँ, जे जस्तो भयो नि बिहा गरेर ल्याउनु भएको हो, अलि नजिक पर्नुहोस् न, मै टाँसिन आउनुपर्छ।
क्यामेरा तल बना नि त। हो ल भन,
अनि के छ हालखबर, कस्तो भयो घुमाइ,
झकास भयो।
कताको घुमाइ राम्रो भयो?
नेपाल इन्डिया घुमेको, इन्डिया घुम्न गएको, इन्डिया भएर घुम्न गएको, इन्डिया 3 दिन बसियो, नेपाल 4 दिन बसियो। घुमाइ त नेपालको चाहिँ भयो बढी इन्डियाभन्दा।
त्यो गुड। अनि पोखराको घुमाइ कस्तो भयो?
पोखराको घुमाइ, तिलिचो घुमाइ पनि झकास भयो।
पोखराको कति दिन भयो घुम्नु पोखरा तिलिचो गरेर?
तिलिचो एक दिन दुई दिन, आज गएँ पोखरा बसी, भोलिपल्ट पोखरा बसी, पर्सिपल्ट तिलिचोलाई हिँडेँ, पर्सिपल्ट निको पर्सिपल्ट कानको पर्सिपल्ट पछि फेरि एक दिन भनेपछि 6-7 दिन, 7 दिन जस्तो बसी, 7 दिन जस्तो, 8 दिनमा नि काठमाडौँ आइपुगेँ।
9 दिनको दिन आएको,
हजुर 8-9 दिन जस्तै,
लास्ट पनि लाग्दैन। अनि उता अनि त्यो इन्टरनेसनल टुर र नेसनल टुर गरेर कति भयो, कति दिन घुम्नुभयो?
7 दिन 8 7 15 दिन।
ओके, महिनामा 30 दिन हुन्छ, 15 दिन उहाँ घुम्नुभयो एक महिनामा। अब यो कुरा चाहिँ प्रत्येक कुरा नोट गरिराख्नु है, 30 दिनमा 15 दिन घुम्नुभयो। अब सासु आमा आउनुभयो फेरि उहाँ, अनि 15 दिन उहाँ घुम्नुभयो। अनि 15 दिन तपाईँले पोखरा ठिक छ, इन्डिया त जानुभयो। अनि के ल्याइदिनु भयो मेरो लागि?
अब के ल्याउनु बुढीको लागि, के ल्याउनु? केही न केही। पानी परेर उहाँ केही परेर सबै बन्द, सबै उस चौपट्ट, कहीँ घुम्न त गएको भएन। यहाँलाई सिधै गयो होटलमा, होटलबाट सिधै फेरि अर्को होटलमा, अर्को होटलबाट अर्को होटलमा, पानी परेर सबै वेदर बिग्रेर के ल्याउनु? के न केही। कसको लागि? आफ्नो लागि त केही ल्याएन।
ए ल्याइनँ, समात्नु त म दराजबाट निकालिदिन्छु, के के ल्याएकै रहन्छ के पनि।
के के ल्याएको नि, त्यो एउटा हुक ल्याएको, त्यो पनि कहाँबाट अन the way परेर त्यो ट्याक्कै देखिहालेँ, एउटा ठ्याक्कै बाहिर डमी लगाइरहेको छ, मन पऱ्यो ल्याइदिइहालेँ।
अनि त्यही त, अनि हामीलाई किन्ने बेला चाहिँ पानी परेको थियो, बन्द भइसकेको थियो पसल होइन। अनि कहीँ हिँड्नै पाएको थिएन, होटलमा बस्नु परेको थियो। उसलाई किन्ने बेला त अन the वेमै परेछ फेरि, बुझ्नुभयो नि कुरा, अन the वेमै परिरहेको थियो। अनि उहाँले किन्नुभएछ।
अन the way ठ्याक्कै त्यो सिलगढीमा परेको थियो। अनि सिलगढीमा त्यो फेरि मेन कुरो चाहिँ के भनेदेखि एटिएमबाट पैसा निकाल्न लागेको थियो। अनि पैसा निकाल्न लागेको थियो, त्यो ठ्याक्कै त्यो सिटी सेन्टर अगाडिपट्टि रोकेर सिटी सेन्टरमा छिरिहालौँ भनेर छिरेर, त्यो पनि म छिरेन, अरू साथी जुत्ता किन्नु पऱ्यो भनेर छिरेर त्यो जुत्ता किन छिरेपछि उसले जुत्ता किने, मैले यसो हेरेँ एउटा हुक देखेँ, त्यो हुक किनेँ।
अनि कस्तो हो के यो? अनि त्यो के हो कि सिक्किमका मान्छेहरू यो? अनि सिटी सेन्टरमा पनि पानीभित्र पनि पानी पर्ने, कस्तो पसल बन्द गर्ने हो तपाईँहरू?
सिक्किममा होइन सिलगढीमा।
सिलगढीमा के हो पानी पारिदिनु तपाईँ? सिटी त्यत्रो बिल्डिङभित्र पानी पर्ने, कस्तो पानी छत नहालेको, छत हाल्नु पर्दैन? मेरो बुढाले सपिङ गरिदिन पाएँ मेरो लागि।
त्यो पाइएन, त्यो बच्चाको लागि फ्याट्ट भेटिहालेँ, बच्चाको लागि ल्याइदिइहालेँ होइन। अब ठुलो मान्छेको लागि पाइएन, त्यही हो।
अब ए केही होइन साथी,
अब के भन्ने, मैले मात्रै होइन कसैले पनि ल्याएर, हामीसँग गएकोमा कसैले पनि कसैको लागि केही ल्याइदिएन। बच्चाको लागि चक्लेट ल्याइदियो, अनि बच्चाको लागि खेल्ने कुरो ल्याइदियो सबैले। अरू केही कसैलाई बुढीलाई, कसैलाई आमा बाबुलाई, कसैको लागि केही पनि ल्याइदिएन। किनभने योभन्दा अगाडि म सिक्किमहरू जाँदा, दार्जिलिङ जाँदाखेरि मैले जहिले पनि बुढीलाई, आमालाई, बाबुलाई सबैलाई ल्याइदिएको थिएँ।
के ल्याइदियो? केही ल्याइदिएको थिएन,
किन ल्याइदिएँ? कुर्ता सुरुवालहरू दुनियाँ दुनियाँ ल्याइदिएको थिएँ मैले पहिला पहिला।
आफ्नै दिदीबहिनीलाई ल्याइदिएको थिएँ, मेरो लागि ल्याइदिएको थिएन,
क्या आएको कुरा न, मैले दुनियाँ ल्याइदिएको थिएँ, मैले धेरै कुरो ल्याइदिएको थिएँ।
ल्याइदिएको थिएन। मम्मी यता आउनु न,
अहिले चाहिँ मैले ल्याइदिएको छैन, अहिले चाहिँ मैले नल्याइदिए हो।
ड्याडीले फोन गरिसक्नु भयो, आधा घन्टा भयो म बसेको भनेर।
ल ल यहाँ आउनु, ए ल यता यता आउनु न एकछिन, यहाँ आउनु। ल भन्नु, तपाईँ छोरा यत्रो इन्डिया घुमेर आउनुभयो, तपाईँलाई के ल्याइदिनु भयो छोराले? अँ
मलाई सिँगै मेरो छोरो उपहार।
फेरि छोरा चमत्कार, आमा फेरि त्योभन्दा 4 गुणा चमत्कार परेछन् यहाँ, कति चमत्कार पर्ने परेछन् भने कुरै नगरौँ।
के त अनि दिए नि आफ्नै छोरो, नदिए नि आफ्नै छोरो, के
हो र, आफ्नै छोरो हो र, सौदा लागेको थियो त।
ड्याडीले फोन गरिसक्नु भयो, आधा घन्टा भयो ड्याडी बस्या तल।
ल साथीहरू, ससुराबाले अब जिन्दगीमा बुढासँग घुम्न कतै पाइँदैन, ससुराबा बुहारी चाहिँ हाम्रो काम परेर निस्किनु पर्ने छ। अब जान्छु म, छोरालाई किन्न सक्ने टाइम भयो। मेरो बुढाले त्यतिखेर पसल खुलेछ, आफ्नो लागि कपडा किन्दा पसल खुलेछ, मेरो लागि मेरै पालीमा बाढी पहिरो पानी हुरी बतास सबै आएछ। ठिकै छ जिन्दगीमा यो मनमा माया हुनेले गर्ने हो सबै कुरा, मनमा माया हुनेले गर्ने हो।
किन मैले
मनमा माया नहुने मान्छेले नजाने बेला सोध्छन्, नआउने बेला सोध्छन्, 10 दिनसम्म फोन नि गर्दैनन् उहाँ रिल्याक्स। अब 10 दिनसम्म के गर्यो कसो, 10 दिन मलाई फोन नगऱ्यो भनेपछि चाहिँ सोच्नु कि यो मान्छे कोसँग के गरेर हिँड्दा थिएँ। तपाईँहरूले के छ भने प्लिज,
के रे 10 दिन को 10 दिन गयो?
अब धेरै छन् अब यस्ता कुराहरू। तपाईँले अब आजको भ्लग अलिक छोटो भयो।
वाक्क टाउको खड्डो हान्छु, आइतबार गएर आइतबार आएको मान्छे 10 दिन हुन्छ?
के हो त्यो खट्टु?
खड्डो भने जस्तो खुवाउँ क्या, खुवाउँ।
लट्ठुले खट्टु हान्छ। अब के भन्नु कि साथीहरू, मलाई चाहिँ फेरि कस्तो त्यो डिजिटल माया देखाउँदैन। फेरि मेरो साबुडुको डिजिटल माया देख्नु भएको भएन कसैले? डिजिटल माया। ल अब हेर्ने, यहाँ फोन आइसक्यो मेरो, तै पनि ल समाउनुहोस्, म गएँ ल।
आफै उठाउनु।
यति नै हो आजको लागि। अब ससुरबाले लेखिनु पऱ्यो भने छोरोको त मनमा मुटुमा जिन्दगीमा काहीँ मेरो औचित्य मेरो केही छँदै छैन। म भए नभए बराबर एउटा छ। उसको दुईवटा छोरा पाइदिन आएँ, मैले पाइदिएँ, जिम्मा लगाइदिन्छु, अब हिँड्नुपर्छ। अब ससुराले घर राखिन्छन्, दुई छाक भात खान दिन्छन्, फेरि अहिले ससुराले भने त्यो दुई छाक भात नि खान पाइँदैन। त्यो म अहिलेको लागि चाहिँ गएँ। अब ससुराको छोरा त मेरो हातमा हिजो पनि थिएनन्, आज पनि थिएनन्। अब ससुराले नै निकालिदियो भने चाहिँ मेरो बिजोग हुन्छ साथीहरू। म चाहिँ लागेँ आजलाई, ल बाई।